निद्रा लगाउन सहयोग पुग्ने चार कुराहरू है त। पहिलो नम्बरमा छ तपाईँले खानामा चाहिँ दुधको समावेश गर्ने, मध्यको समावेश गर्न सकिन्छ आफ्नो शारीरिक बल अनुसार। त्यस्तै गरेर चाहिँ मांस रसको सेवन गर्ने र दहीको सेवन गर्ने है त। दोस्रो नम्बरमा छ अभ्यङ्ग। अभ्यङ्ग भन्नाले मालिस गर्ने, विशेष गरी पैतालाको मालिस गर्ने सुत्नुभन्दा अगाडि र टाउको अभ्यङ्ग अथवा टाउकोलाई चाहिँ मालिस गर्ने, शिरो अभ्यङ्ग भनिन्छ, त्यस्तो गर्न सकिन्छ। त्यस्तै गरेर तेस्रो नम्बरमा छ तपाईँ आफ्नो काममा व्यस्त रहनुपर्छ र अलिकति एक्सर्साइज अथवा चाहिँ अलिकति दौड्ने के गर्ने, आफूलाई एकपटक चाहिँ पसिना निकाल्ने कार्य चाहिँ गर्नुपर्छ। त्यस्तै गरेर अर्को नम्बरमा छ तपाईँले चाहिँ आफ्नो मन अनुकूल आफूलाई चाहिँ मनपर्ने होइन, गीत गाउने, बजाउने अथवा लेख्ने, आफ्नो के चाहिँ मन अनुकूल आफूलाई चाहिँ राम्रो लाग्ने कुरा चाहिँ के गर्नु पर्यो, दिनमा आधी घन्टा एक घन्टा त्यसमा चाहिँ प्रवृत्त हुने गर्नु पर्यो। यसो गर्दाखेरि के हुनसक्छ, तपाईँलाई निद्रा लाग्नलाई सहयोग पुग्छ। यदि तपाईँलाई निद्रा लागिरहेको छैन, विभिन्न कारणले चाहिँ निद्रा डिस्टर्ब भइरहेको छैन, यसले गर्दा विभिन्न स्वास्थ्य समस्याहरू आउन सक्छन्। त्यसले गर्दा यसको प्राकृतिक रूपमा निद्रा लगाउनको लागि तपाईँले आफ्नो नजिकैको आयुर्वेद चिकित्सकसँग पनि परामर्श लिन सक्नुहुन्छ। यदि तपाईँलाई निद्रा नलाग्ने समस्या छ र यस्तो समस्याले चाहिँ तपाईँ परेसान हुनुभएको छ र यो सँगै चाहिँ तपाईँलाई निद्रा नलागेर यसैको कारणले गर्दा पेट सम्बन्धी विभिन्न समस्याहरू भइरहेका छन् अथवा अन्य मानसिक रूपमा चाहिँ तपाईँलाई कुनै प्रकारले चाहिँ व्यवधान उत्पन्न भएको छ भने त्यसको लागि तपाईँले मलाई भेटेर पनि परामर्श लिन सक्नुहुन्छ। धन्यवाद।